घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, यतिखेर जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको विकास र समृद्धिको बारेमा र देशको पोलिटिकल पार्टीको राजनीतिक गतिविधिको बारेमा अथवा भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विकास गर्छु समृद्धि गर्छु भनेर भनिरहँदाखेरि उहाँको एजेन्डा कहाँ पुग्यो र देशमा किन विकास हुन सकेन? प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले तिहारपछि छठपछि आन्दोलन गर्ने घोषणा गरिसकेको अवस्थामा अब देश कता जाला? विकास र समृद्धिको एजेन्डा अब के ओझेलमा पर्ला कि प्रधानमन्त्रीले एक्सन लिडरको रूपमा आफूलाई अगाडि बढाउनु होला? त्यो हेर्न भने बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी देशको समग्र विकासको बारेमा होइन, भूकम्प गइसकेपछि हाम्रो देशमा पूर्वाधारको कुरा गर्दाखेरि प्राधिकरणले, भूकम्प प्राधिकरणले के के काम गर्यो त, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र जनताको मन जित्नुपर्छ। सबैले विकास र समृद्धिको कुरा गर्दाखेरि भूकम्प गइसकेको करिब करिब 3.5 वर्ष भयो, तर साँच्चीकै सबै भवनहरू बने त? भत्केका भवनहरू हाम्रो देशमा हनुमान ढोका हामीले बनाउन सक्यौँ त? बसन्तपुर साँच्चीकै हामीले राम्रो बनाउन सक्यौँ त? काष्ठमण्डलको कुरा गर्दाखेरि धरहरा बनाउन सक्यौँ त? दरबार हाई स्कुल हामीले बनाउन सक्यौँ त? अथवा रानी पोखरी हामीले बनाउन सक्यौँ त? सिंहदरबार हामीले साँच्चीकै समयमा किन बनाउन सकेनौँ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर प्राधिकरणका सहसचिव राजु मानन्धर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले आजको दिनमा मलाई भनिदिनुहोस्, बताइदिनुहोस्, तपाईँहरूको काम कहाँ पुगिरहेछ अहिले, प्राधिकरणले के के गरिरहेछ?
यहाँले भन्नुभयो जस्तै प्राधिकरणले अहिले सबभन्दा पहिला ज्यादा प्राधिकरण अहिले आफ्नो ज्यादा टाइम कन्सन्ट्रेसन चाहिँ निजी आवासमा छ। निजी आवास झन्डै झन्डै हाम्रो 8 लाख चान्चुन छ, 7 लाख चान्चुन थियो पहिला, अहिले गुनासो समेत थप गर्दा 8 लाख चान्चुन भएको छ। त्यसकारण हामीले यो वर्षको आर्थिक वर्षको अन्त्यसम्ममा झन्डै झन्डै 80% भन्दा बेसी लाभग्राहीहरूलाई सुरक्षित घरमा राख्ने भन्ने हाम्रो नीति छ। अहिले योजना अनुसार हामी अगाडि बढिरहेका छौँ। एउटा पार्ट त यो हो, जसमा अहिले फेरि यहाँले सोध्नुहोला यसमा कहाँसम्म पुग्यो भन्दा
होइन, तपाईँहरूले अहिलेसम्म कतिवटा छ नि भवनहरू निर्माण गर्नुभयो त?
नभन्दै
छेद विच्छेद भएका भवनहरू ठ्याक्कै भन्नुहोस् न मलाई, सरकारी भवनहरूको कुरा गरेको
झन्डै अहिले हामीले झन्डै झन्डै 4 लाख चान्चुन घर बनाइसक्यौँ।
होइन। तपाईँहरूले निजी घर बनाउनु भयो, तर सरकारी भवनहरूको कुरा गरेको मैले।
हजुर छ, बाँकी छ, त्यसमा आउँला। हाम्रो धेरै छ, निजी भवन मात्रै होइन, सरकारी भवन छ, के सम्पदाहरू छ, शिक्षा क्षेत्रको भवन छ, स्वास्थ्यको छ, सम्पूर्ण भवनहरू छ। म यसमा आउँला। अहिले चाहिँ हामी निजी आवास ज्यादा महत्त्वपूर्ण, किनभने यहाँहरूले देखाइरहनुहुन्छ टाइममा फेरि पालमा अहिले पनि भूकम्प पीडित पालमै छ भन्ने हुन्छ, त्यसकारण एक्ज्याक्टली छ, त्यसकारण धेरै जस्तो अहिले छैन, अहिले धेरै।
बसिरहेछन् भूकम्प पीडित पालमा, खुला आकाशमुनि बसिरहेछन्, चिसो याम सुरु भइसक्यो अब त।
अब त्यसकारण हामीले यो आर्थिक वर्षभित्र धेरै जस्तो भूकम्प पीडितलाई सुरक्षित भवनमा राख्ने योजनासहित हामी लागिरहेछौँ र सायद हामी यो असारको मसान्तभित्र धेरैलाई राख्छौँ।
यो जाडो याममा पनि भूकम्प पीडितहरू खुला आकाशमुनि नै बस्न पर्ने भयो राजु मानन्धरजी।
यो वर्ष चाहिँ सायद पर्दैन, एकदम यो वर्ष चाहिँ पर्दैन, यो वर्ष चाहिँ पर्दैन। यो चाहिँ केही हाम्रो
यो माघमा फागुनमा उनीहरू साँच्चै घरमा बस्न पाउँछन्?
अहिले हाम्रो
अहिलेको कुरा गरेको मैले, आजको कुरा गरेको। अब त तपाईँलाई थाहा छ नि, जाडो त सुरु भइसक्यो नि
धेरै अहिले हाम्रो केही अझै पनि छ, नभए होइन। झन्डै झन्डै हामीले 80% जति दोस्रो किस्ता हामीले प्रवाह गरिसकेका छौँ। दोस्रो किस्ता प्रवाह गरे भन्ने मतलब चाहिँ के भने उहाँहरूले आफ्नो घर निर्माण सुरु गरिसक्नु भएको छ। तेस्रो किस्ता झन्डै झन्डै 40-45% लिइसक्नु भएको छ। 43% घर सम्पन्न भइसकेको छ। भने मतलब केही अझै पनि दुःखमा चाहिँ पर्नेछ, तर असारभित्र चाहिँ धेरै जस्तो लाभग्राही चाहिँ सुरक्षित भवन हुनेछ असारभित्र।
असारभित्र। त्यसो भए असारभित्र सबै भूकम्प पीडित जनताहरू घरमा बस्न पाउँछन्, सबै समग्र रूपमा भनेको मैले देशभरिको
सम्पूर्ण होइन, समग्र रूपमा चाहिँ बस्न पाउँछन्, समस्या हुँदैन।
कुनै समस्या हुँदैन। अब सरकारी भवनको कुरा गरौँ। आसाम सरकारी भवनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, धरहरादेखि लिएर रानी पोखरीसम्मको कुरा गरौँ, सिंहदरबारसम्मको कुरा गरौँ, कतिवटा भवन बनाउनु पर्ने आवश्यकता देख्नु भएको तपाईँले?
सरकार हजुर हजुर झन्डै झन्डै सरकारी भवन 230वटा भवन बनाउनु पर्ने है, जम्मा 16वटा मात्र कम्प्लिट भएको छ,
अहिलेसम्म कतिवटा बनाउनु भयो तपाईँले? जम्मा 16 मात्रै बनाउनु भयो 3 वर्षमा, 3.5 वर्षमा?
16वटा मात्रै कम्प्लिट, यस 16वटा मात्रै कम्प्लिट भएको छ।
के हेरेर बस्नुभएको राजु मानन्धरजी?
यो हेरेर त बसे होइन, यसमा चाहिँ के हुन्छ भने यो सरकारी भवन सबभन्दा पहिला कन्सन्ट्रेसन त यतापट्टि गयौँ हामी, किनभने सरकारी भवन त नबन्दा पनि हामीले कुनै पनि लाभग्राही वा सेवाग्राहीहरूको काम रोक्न दिएको छैन, भवन छैन भनेर। त्यसैले हामीले कुनै किसिमबाट यसको म्यानेज गरिरहेछौँ। यसमा धेरै भवन लडेर ऊ भएको पनि छैन, तैपनि भवन चाहिँ बनाउनु पर्ने अवस्था छ। जति निजी आवासको समस्या पीडा छ त्यो सरकारी भवनमा छैन, तैपनि हामीले 253वटा भवन बनाउनु पर्ने, 100वटा कम्प्लिट भएको छ। बाँकी चाहिँ कुनै निर्माणाधीन छ, कुनै टेन्डर प्रोसेसमा छ, यस्तो प्रोसेसमा छ। त्यो अलिक ढिला हुँदा पनि हामीलाई खासै तात्विक फरक पर्नेवाला चाहिँ छैन। तर हाम्रो ज्यादा कन्सन्ट्रेसन चाहिँ निजी आवासमा छ, जुन हाम्रो अहिले राष्ट्र।
त्यसो भए निजी आवास आजको दिनमा पहिलो प्राथमिकता तपाईँहरूको, त्यसपछि सरकारी भवनहरू बनाउने।
हजुर, त्यसपछि स्वास्थ्य बनाउँछौँ, स्वास्थ्य र सम्पदाहरू बनाउँछौँ।
सम्पदाहरू कहिलेसम्म बनाउनुहुन्छ तपाईँहरू?
सम्पदा अहिले बनेर 751वटा छ, त्यसमा 253वटा जति हामीले बनाइसकेका छौँ। र केही एक्जिम ब्याङ्क, इन्डियन ब्याङ्क छ, एक्जिम ब्याङ्क र इन्डियन सरकारको ग्रान्टमा छ।
कुन कुन भन्नु त, कुन कुन सम्पदा बनाउनको लागि इन्डियाको सहयोग छ,
जस्तै कि अब त्यो 28वटा सम्पदाहरू छ, त्यसमा पाटनमा छ 8वटा जति त पाटनमा मात्रै छ, काठमाडौँ, भक्तपुर, ललितपुर गरिकन 28वटा चाहिँ हामीले भारतीय दूतावासमा पठाइसकेका छौँ।
कहाँ कहाँ भन्नुहोस् न, कुन कुन छ त?
त्यहाँबाट यदि सहमत भएर आयो भने केही प्रोसेस छ, त्यसको चाहिँ लामो प्रोसेस छ, त्यसकारण अलिक ढिला भएको मात्रै हो, होइन भने त्यो पनि सुरु हुन्थ्यो। अब भारतीय सरकार र नेपाल सरकारको बिचमा जुन सहमति भएको छ, जुन किसिमको कन्डिसनहरू छ, त्यो कन्डिसन चाहिँ अलि हाम्रो लागि सहज किसिमको छैन। जस्तै कि अब कन्ट्र्याक्ट पनि उहाँहरूले नै गर्नुपर्ने, स्वीकृति उहाँहरूले गर्नुपर्ने, सामान पनि धेरै जस्तो त्यहीँबाट खरिद गर्नुपर्ने, कन्ट्र्याक्टर पनि भारतकै हुनुपर्ने, यस्तो किसिमको जुन कन्डिसन छ जसले गर्दा अलिकति ढिलो भएको छ। र उहाँहरूको त्यसमा पनि कन्सल्ट्यान्ट हायर गर्नुपर्छ उहाँहरूले, त्यो कन्सल्ट्यान्ट पनि उहाँहरूले हायर गरिसकेको अवस्था छैन। यसो हेर्दा हामीलाई दिएको जस्तो त देखिन्छ, तर सहज रूपमा हामीले त्यो प्राप्त गरिसकेको अवस्था छैन। त्यसकारण केही समय चाहिँ त्यसको लाग्छ। ती अहिले हाम्रो प्रोसेसमा के अहिले भर्खर हामीले पनि यसमा छलफल गरेर ठ्याक्कै यो चाहिँ म भन्न सक्दिनँ मिति चाहिँ म त्यो, किनभने यो हाम्रो देशको पनि होइन, यो भारत सरकारको छ।
कति समय लाग्छ भन्नुहोस् राजुजी ठ्याक्कै। आज तपाईँ मिति घोषणा गरिदिनुहोस्, किन भन्न नसक्ने?
अब मैले कसरी भने भारत सरकारको यति गते हामीलाई यो दिइन्छ भन्ने त हामीले अब मानौँ एउटा सानो इक्जाम्पल रिजु सर, 28वटा हामीले हेरिटेजको कार्यक्रमहरू भारत सरकारमा यो अर्थ मन्त्रालय मार्फत राजदूतावासमा पठायौँ, त्यसको अहिलेसम्म हामीसँग सहमति आएको छैन वा त्यस सम्बन्धी कुनै किसिमको अपडेट हामी कहाँ आएको छैन। तपाईँहरूको हामीले एक्सेप्ट गऱ्यौँ, अब तपाईँहरू यो गर्नुहोस् ऊ गर्नुहोस्, जुन किसिमबाट भारतीय सरकारको पहिला एम्बेसीबाट ग्रान्टमा काम हुन्थ्यो, भारतीय सरकार, नेपाल सरकार र सम्बन्धित निकाय तिनवटा मिलेर एउटा ट्राइपड एउटा अग्रिमेन्ट हुन्थ्यो, काम हुन्थ्यो। अहिले त्यो छैन, भारतीयबाटै आउनुपर्ने लामो प्रोसेस चाहिँ छ। त्यसकारण यो कुरा उहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ, भारतीय हाम्रो एम्बेसडर साहबबाट पनि गराइसकेका छौँ, हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूबाट पनि गराइसकेका छौँ। त्यसकारण यो प्रोसेस सहज रूपमा एउटा सहज गरिदिनु हुनु भनेर हामीले अनुरोध पनि गरेका छौँ।
त्यसमा तपाईँले भन्नुभयो सम्पदा बनाउनु पर्छ, त्यसमा भारतको सहयोग अनिवार्य आवश्यकता छ आजको दिनमा त्यही सम्पदाको लागि।
छ केहीलाई मात्रै, सम्पूर्णलाई होइन। हजुर,
अब ठ्याक्कै भन्नु ठुल्ठुलो कुरा जस्तो सिंहदरबार कहिलेसम्म बन्छ?
यो एकदम राम्रो प्रश्न। सिंहदरबार चाहिँ एउटा जानकारी गराउँ। सिंहदरबारको अध्ययनको प्रक्रिया हामीले निर्माणको लागि पहिला अध्ययन गर्नुपर्ने, त्यो भवन भत्काउनु पर्ने वा रेट्रोफिट गर्ने वा त्यो भवन भत्का राख्न सकिन्छ कि सकिँदैन भन्ने एउटा ठुलो प्रश्न थियो। त्यसको अध्ययन गराएर यो निक्लिएको छ कि यो भवन राख्न सकिनेछ भनेर अध्ययनबाट देखिसकेको छ, त्यसको रिपोर्ट प्राप्त भइसकेको छ। यो भवन झन्डै झन्डै 60-65% हाम्रो अहिले त्यति बेला युज गरेको काठहरू अहिलेसम्म जस्ताको तस्तै छ। भवन अहिले हेर्ने हो भने भूकम्पले छेद विच्छेद भएको छैन, जति बाहिर पत्र पत्रिकामा हल्ला भएको छ भवन। त्यसकारण यो भवन हामी राख्ने। अब दोस्रो पहिलो फेज हामीले अध्ययन गरायौँ, दोस्रो फेज अब हामी यो भवन रेट्रोफिट गर्दैछौँ, तुरुन्तै गर्दैछौँ। 15 देखि 18 महिनाभित्र कम्प्लिट हुन्छ, भित्र कम्प्लिट।
18 महिनाभित्र सिंहदरबार कम्प्लिट हुन्छ।
15 महिना, 15 महिना हो, 18 महिना मैले 3 महिना चाहिँ अब हाम्रोमा समय यस्तै हो, त्यसकारण 3 महिना एक्स्ट्रा राखेको 18 महिना हुन्छ।
त्यसो भए 35% मात्रै बनाउनु पर्छ, निर्माण गर्नुपर्छ।
35% अब यसमा यहाँले अलि बुझ्नु भएन, मैले यहाँले
तपाईँले भन्नुभयो नि त 65% आजको दिनमा छ नि, कायमै छ, कतिपय ठाउँ छ नि भत्के पनि तपाईँलाई थाहा छ, त्यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ, टालटुल बनाउन सक्छौँ, होइन?
हजुर हजुर टालटुल होइन, टालटुल होइन, यसलाई प्रबलीकरण भने, प्रबलीकरण भन्नाले मर्मत र प्रबलीकरण छुट्टै विषय, अलिकति फरक छ। मर्मत भने यहाँले टालटुल त्यतापट्टि लगाउँ, यो प्रबलीकरण भनेको यो घरको जति क्षमता हुनुपर्ने त्यति अनुसार त्यसलाई बलियो बनाउने काम चाहिँ त्यसको
तर पुरै त भत्केको छैन सिंहदरबार, तपाईँले भन्नुभयो नि रिपोर्टर्स क्लब नेपालमा आज।
छैन, पुरा भत्किया छैन। त्यसकारण तर हामीले अहिले डिजाइन गरेर हेर्दा जुन किसिमको डिजाइन गरिरहेको छ त्यसमा त्यसको वाल एकदम लामो छ, झन्डै झन्डै 90 मिटर जति लामो छ बिल्डिङ। अनि त्यो लामो र चौडाइको रेसियो चाहिँ जुन हाम्रो बिल्डिङ कोड इत्यादिले जुन इन्टरनेसनल कोड छ त्यो अनुसार छैन। त्यसकारण त्यो बिल्डिङलाई प्रबलीकरण गर्दा प्रबलीकरण गर्नुपर्ने भए त्यसको क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। जुन हामी अब केही दिनमै यो सिद्ध्याएर एउटा टेन्डर कल गर्छौँ, यसको निर्माणपट्टि लाग्छौँ। यो जानकारी यहाँको अहिले यो कार्यक्रमको माध्यमबाट म चाहिँ के जानकारी गराउन चाहन्छु भने सिंहदरबार भत्काउनु पर्दैन। सिंहदरबार अब प्रबलीकरणको साथ जस्ताको तस्तै जुन धरोहर छ त्यो रहन्छ।
त्यसो भए धरहरा चाहिँ बनाउन तपाईँलाई कति समय लाग्छ? अब ठ्याक्कै सुरु भइसक्यो, सुरु भएर मात्र भएन, 2 वर्षमा कम्प्लिट हुन्छ, फाइनल हुन्छ।
धरहरा त सुरु भइसक्यो, अक्टोबर 8बाट सुरु भयो, 2 वर्षमा कम्प्लिट हुन्छ, एकदम एकदम फाइनल। यहाँले एकदम एकदम हेर्न पर्छ, माथि गएर रमाइलो चढ्न, दुईटा लिफ्ट छ, आरामसँग माथि जाने रमाइलो।
जनताहरू त्यहाँ गएर हेर्न बस्न पाउँछन्, चढ्न पनि पाउँछन् 2 वर्षमा।
18 तल्लामा गएर एउटा कन्फरेन्स रुम जस्तो हामीले राखेका छौँ, त्यहाँ गएर भूकम्प सम्बन्धी सम्पूर्ण सामग्री हामीले अटोमेटिक टिभीबाट पनि हेर्न सक्छौँ र माथिबाट 22 तल्लाबाट काठमाडौँको दृश्यावलोकन गर्न सक्छौँ।
अनि त्यसपछि रानी पोखरी
रानी पोखरीको चाहिँ अब यो विवाद हो है, जति पनि यहाँले अहिले कुरा निकालिरहनु भएको छ एकदम राम्रो पोइन्ट चाहिँ समात्नु भएको छ, तर सम्पूर्ण कुराहरू चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कारणले ढिल भयो होइन। यसमा जहिले पनि गुनासो विवाद
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्नुपर्छ नि त काम, त जनताको लागि गर्नु पर्दैन।
गरिरहेछ। त्यसकारण यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गराउने हो, एउटा कुरा जानकारी राखौँ है। सम्पूर्ण जति पनि निकायहरू छ त्यसबाट तिनीहरूलाई समन्वय गरेर गराउने हो। जब गर्न सकेन अहिले धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हस्तक्षेप गरेर आफैले बनाउँदैछ। त्यस्तै किसिमले रानी पोखरी पनि पहिला महानगरपालिकालाई दियो है, होइन, पहिला एउटा छुट्टै एउटा संस्थालाई दिएको थियो, त्यहाँ विवाद आयो, अनि त्यसपछि हुँदैन महानगरपालिकाको मेयर म इलेक्टेड भएर आइसकेँ, अब मैले बनाउनु पर्छ भनेर हाम्रो विद्यासुन्दरजीले भन्नुभएपछि हामीले फेरि उहाँलाई दियौँ। उहाँले तुरन्तै बनाउन सक्नु भएन किनकि स्थानीयसँग विवाद रहिरह्यो। त्यो विवाद टुङ्ग्याउन नसकेर फेरि यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले फेरि हस्तक्षेप गर्नुपर्ने भयो। त्यसमा हस्तक्षेप गरेर अहिले यो पुसबाट यो निर्माण सुरु हुँदैछ। सम्पूर्ण धेरै जस्तो यसको नक्सा तयार भइसकेको छ। यसमा चाहिने काठको ठुलो प्रब्लम थियो, झन्डै झन्डै 25 फिट ठुलो काठ हामीले नपाइने रहेछ, त्यो सम्पूर्ण जङ्गलबाट नहुने रहेछ। त्यसकारण हामीले यसलाई सहजीकरण गरेर महोत्तरीबाट यसको ल्याउने भइसकेका छौँ। यो काठ आउने भयो। अब चाहिँ अहिले मैले हिजो कुरा गर्दा, हिजो शनिबार शुक्रबार कुरा गर्दा यसलाई डिक्लेयर गरौँ, काम सुरु भयो भन्नुभन्दा अब हाम्रो यसमा मान्यज्यू पनि हुनुहुन्छ, उहाँले होइन नभन्नुहोस् पुसबाट भन्नुहोस् भने भएर हामीले यो सुरु हुन्छ।
उसबाट काम चाहिँ सुचारू हुन्छ।
हजुर सुरु हुन्छ
त्यसो भए रानी पोखरीको
काष्ठमण्डपको। रानी पोखरीको त काम सुरु भइसकेको
होइन, तर पनि तपाईँले भन्नु केही समस्याहरू त छ नि त्यहाँ रानी पोखरी,
छ। रानी पोखरीमा समस्या छ। म एउटा बताउँ, रानी पोखरी एउटा कुरा के भने रानी पोखरी भूकम्पले बाल गोपालेश्वर मन्दिर मात्रै भत्क्यो है सर, पोखरी इट्सेल्फ भत्क्या होइन। पोखरी महानगरपालिकाले आफ्नो वार्षिक कार्यक्रममा ब्युटिफिकेसन गर्ने भनेर जुन राम्रो बनाउने, त्यसमा अब एम्फिथिएटर राख्ने इत्यादि कार्यक्रमहरू उहाँहरूले ल्याउनु भयो, जुन एक किसिमको एम्बिसियस टाइपको कार्यक्रम थियो। तर उहाँहरूले एउटा कुरा के बिर्सिनु भयो भने रानी पोखरी पुरातात्विक पनि हो भन्ने बिर्सिनु भयो, जुन जनतालाई यहाँको मन परेन। त्यसकारण यसमा निकै गुनासो भयो, विवाद पनि भयो, अदालत पनि गयो, अदालतले पनि केही समय रोक्यो, अदालतले फुका गरिदियो। त्यसकारण अब महानगरपालिकाले बनाएको संरचनाहरू पनि झन्डै करोडौँको थियो, त्यो पनि भत्काएर उहाँले लैसक्नुभयो। अब हामीले पुनर्निर्माण प्रताप मल्लको पालाको शैली, सामग्री र स्वरूपमै गर्दैछौँ। यतापट्टि भने एउटा मन्दिर बाँकी छ, त्यो बालगोपालेश्वर मन्दिरको विषयमा पनि विवाद आयो फेरि, के भनेर छ होइन, टुङ्गियो, अलमोस्ट टुङ्गिसकेको छ।
त्यो विवाद त अझै पनि टुङ्गिन नि।
ग्रन्थकूट शैलीमा
तर हिजो त विवादको जडहरू पनि बाहिर आएको थियो नि त।
थियो, तर आजसम्म अहिले 3 बजेसम्मको बैठकबाट म के भन्न चाहन्छु, आजको निष्कर्ष निकालिसकेको छ, टुङ्गाइसकेको छ।
आजको बैठकले निष्कर्ष निकाल्यो टुङ्ग्या।
यो ग्रन्थकूट केही ग्रन्थकूट शैलीमा बनाउने कि भन्ने कुरा यसमा छ। ग्रन्थकूट शैलीमा जानलाई के आधारहरू चाहिने भएकोले विज्ञको केही सहयोग लिएर कुन कुन आधारबाट ग्रन्थकूट शैलीमा, ग्रन्थकूट शैली भन्नाले हामीले ठाउँ ठाउँमा देखेको एउटा मन्दिर छ जुन यस्तो किसिमको सेपमा मन्दिर छ है, त्यो अहिले हामीले स्वयम्भूको ज्वलन्त उदाहरण चाहिँ स्वयम्भूमा प्रतापपुर मन्दिर र अनन्तपुर मन्दिर भन्ने दुईवटा छ। नारायणहिटीमा त्यहाँ पनि छ नारायणको मन्दिर, र त्यस्तै नरसिंह मन्दिर भन्ने पाटनमा छ। यो यसो लामो परेर गएको एउटा मन्दिर छ, त्यसलाई ग्रन्थकूट शैली भनिन्छ वा शिखर शैली पनि भनिन्छ। त्यो शैलीमा बनाउने वा गुम्बद शैलीमा जुन जुद्ध शमशेरले बनाएको छ भूकम्पपछि, यो प्रताप मल्लले बनाएको भएकोले प्रताप मल्लकै पालाको बनाउनु पर्छ भन्ने विज्ञहरूको सरसल्लाह भएकोले त्यसलाई त्यसमा जाने आधार चाहिँ
अब हनुमान ढोका पनि बन्छ होइन, काष्ठमण्डप पनि बन्छ, सबै बन्छ, सबै
बन्छ। एकदम एकदम यसमा कुनै निश्चित छ।
2 वर्षभित्र सबै कुरा बनिसक्छ काठमाडौँ उपत्यकाभित्रको।
यसमा 2.5 वर्ष राखौँ, 2.5, किन 2.5 हाम्रो टाइम उमेर पनि अब 2.5 वर्ष छ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको।
2.5 वर्षभित्र सबै
यसभित्र हामीले धेरै जस्तो संरचनाहरू बनाएर बनाउँछौँ र हस्तान्तरण गरेर जान्छौँ, गरिन्छ, समस्या छैन।
संरचनाहरू बनिसक्छ, हस्तान्तरण गरिन्छ, त्यसमा कुनै समस्या छैन। पैसाको समस्या छ कि छैन आजको दिनमा?
पैसाको समस्या छ, पैसा जुन अहिले छ, तर एउटा के भने अहिलेलाई पैसाको समस्या होइन। हामीले झन्डै झन्डै 351 अर्ब रुपियाँ हामीले प्राप्त गरेकोमा झन्डै झन्डै 150 अर्ब रुपियाँ जति मात्र खर्च गरेका छौँ। हामीलाई चाहिने झन्डै झन्डै 8-9 खर्ब रुपियाँ चाहिने 300 अर्ब खर्ब रुपियाँ प्राप्त भएको छ। त्यसकारण अहिले तत्कालै त चाहिने होइन, तर यो जति पनि हाम्रो संरचनाहरू छ, जस्तै कि स्वास्थ्यको छ, शिक्षाको छ, त्यस्तै सरकारी भवनहरूको छ र अन्य केही डिमान्डहरू अझै पनि छुट भएको झन्डै झन्डै हाम्रो 9 खर्ब रुपियाँ जतिको हामीले एस्टिमेट गरेका छौँ।
त्यसलाई कति पैसा चाहिन्छ तपाईँहरूलाई? त्यसमा दाताहरूको सम्मेलन आवश्यक छ फेरि पनि,
यो अब किनभने हामीलाई जति दाताबाट प्लिज भएको छ त्यो पनि प्राप्त भइसकेको छैन। झन्डै झन्डै अहिले हामीले कुरा गर्ने हो भने 51% मात्रै हो दाताको, 49% झन्डै 50-50% नेपाल सरकारले आधी त नेपाल सरकारको पैसा तपाईँ हाम्रो ट्याक्सको पैसा खर्च गरिरहेछौँ अहिले। त्यसकारण यो सम्पूर्ण संरचनाहरू पुरा गर्नलाई एकचोटि फेरि सम्मेलन बस्नुपर्ने र हाम्रो यसमा कार्यक्रम निर्देशकदेखि तयारी भइरहेछ।
त्यसमा तयारीमा तपाईँहरू जुट्नु भएको छ, दाता सम्मेलन छिटै हुन्छ।
हजुर हजुर गर्छौँ।
अब जाँदा जाँदै पप्पुसँग तपाईँको लेनदेन के हो?
लेनदेन होइन, शब्द अलिक गलत भयो यहाँको। लेनदेनसँग के छ, पप्पुसँगको इस्यु के हो भन्दा राम्रो होला, लेनदेनसँग त के मतलब भयो र?
तर तपाईँहरूले पहिल्यै निर्णय गरिसक्नु भएको छैन पप्पुलाई दिने भनेर,
छैन, निर्णय गरेको छैन, यही राम्रो कुरा हो। निर्णय गरेको छैन, निर्णय भएको भए त सिद्धिसक्यो, निर्णय नभएर अड्किएको मात्रै हो। निर्णय गरेको छैन। पप्पुको राष्ट्र ब्याङ्क हाम्रो अहिले पनि इभ्यालुएसन क्रममा र पप्पुलाई राष्ट्र ब्याङ्कको ठेक्का पर्ने सम्भावना चाहिँ देखियो, किनभने हामीले त्यसमा आर्थिक प्रस्ताव खोल्यौँ। आर्थिक प्रस्ताव खोल्दा पप्पुको सबैभन्दा न्यून बिडिङ थियो, उसले पर्ने, त्यसमा पनि हामीले हाम्रो इभ्यालुएसन गर्न अझै जरुरी थियो, त्यहाँ केही काम बाँकी थियो, त्यसमा हामीले फेरि उहाँहरूको मिस्टेक होला यस्तो धेरै कुराहरू हामी कम्प्युटरमा फेरि चेक गर्थ्यौँ। त्यही क्रममा अब यहाँ के आयो भने अब यो आउनेको कारण त तपाईँहरू नै हो, तपाईँहरूले त्यत्रो जेसै होस् मिडिया हो, तपाईँ पनि एउटा मिडिया हो, मिडियाले व्यापक रूपमा धारावाहिक रूपमा पप्पुको सम्पूर्ण आन्द्रा भुँडी खोतरले देखाइदिनु भयो जनतालाई।
तर हामीलाई दोष नदिनुहोस् है,
जब जनतालाई त्यस्तो देखाएपछि जनताहरू त सशङ्कित भयो, अब बनाउने सरकारी भवनहरू त्यस्तो एउटा गरिमा भवनहरू के अब पप्पुलाई दिनु मिल्छ भन्ने क्वेसन पनि अनलाइन प्रधानमन्त्रीको अनलाइन उसमा गुनासोमा पनि धेरै गुनासो छ, पप्पुलाई यसरी दिनु मिल्दैन गरिसकेका छैन, यो कुरा यो पाइसकेका छैन, निर्णय गरे ठ्याक्कै मैले भन्दैछु टेन्डरमा देखिन्छ, हामीले बाकायदा लेखेका छौँ, सम्मान्य प्रधानमन्त्रीज्यूको उसमा लेखेका पनि छौँ।
तर तपाईँहरूले निर्णय त गरिसक्नु भएको छैन, पप्पुले नपाउनु भएको हो। ठ्याक्कै भन्नुहोस् है, टेन्डरमा त उसले जित्यो नि त, बाजी त माऱ्यो, बिड त गर्यो नि त,
यो अहिलेको मौजुदा ऐन कानुन इत्यादिमा पप्पुले पर्ने सक्ने सम्भावना देखिन्छ, यसमा कुनै दुविधा छैन।
त्यसो क्याबिनेटले निर्णय गर्न सक्छ अब दिने कि नदिने भन्ने कुरा।
अब क्याबिनेटमा जान्छ जाँदैन अझै बाँकी छ, तर हामीलाई चाहिँ ज्यादै दुविधा भयो यस्तो।
अब तपाईँहरू के निर्णय गर्नुहुन्छ त?
अब त्यही त अहिले भरि नै हामीले एउटा परिस्थिति,
पप्पुलाई दिने कि नदिने, रोक्ने कि अरू कसैलाई दिने?
अब यो कुरा तपाईँको जुन प्रश्न छ नि यो मेरोमा उब्जेको प्रश्न हो कि हामीले दिने कि नदिने।
समानान्तरलाई दिन तपाईँहरू तयार हुनु भएको छैन नि त।
अब यस्तो अब यतातिर यस्तो किसिमको पप्पुको पर्फर्मेन्स सम्बन्धी प्रश्न चिन्ह लगाइरहेको अवस्था देखिन्छ भने यतातिर फेरि हरेक ठेक्कापट्टा हामीले फेरि पप्पुलाई दिँदै जाँदा रिवार्ड गर्दै जाँदा के यो राम्रो हुन्छ भन्ने भयो। ऐन कानुनले त हुन्छ, तर के गर्ने भने हामीलाई दुविधा, तपाईँको प्रश्न मेरोमा हो, यो दुविधा भयो। दुविधा भएकोले हाम्रो मन्त्रालय भनेको प्रधानमन्त्री कार्यालय हो, त्यसकारण प्रधानमन्त्री कार्यालयमा हामीले यो दुविधा भयो, अब के गर्ने भनेर सोधेर पठाएको छौँ। अब प्रधानमन्त्री कार्यालयबाट के हुन्छ?
जे भन्छ प्रधानमन्त्री कार्यालय त्यही हुन्छ उसमा।
हजुर हजुर, धन्यवाद sir, thank you sir, एकदमै।
Thank you so much Raju Manandharji, thank you so much, समय दिनुभयो। जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।